काटी नै रहेन रहेछ, घरमा सकेको रहेछ। अनि काटी नै सकेको रहेछ। अनि ट्याक्कसँगले त भोलि त काटी साटी किनेर ल्याएर म त ट्याक्क बनाउँछु त। अनि बाँस साँसको क्या दामी हुन्छ। अनि स्ट्यान्ड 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 त भाँचेर अन्त यस्तो बाँसमा अड्याएर गर्दा पर्छ। अनि दामीसँगले ए साथीहरू होइन ट्याक्क।
A few moments later.
Welcome back to my YouTube channel. मेरो युट्युब च्यानलमा जम्मैलाई स्वागत छ। जम जान सन्चै हुनुहोस् म पनि धेरै सन्चै छु। अनि हिजो लागेको भ्लगमा कस्तो भयो, अनि आज ट्याक्कसँगले फेरि मैले भ्लग लिएर आइसकेको रहेछु। अनि आज त स्कुल खासमा त जमेको प्रायः जस्तो जमेको त लागेन, हाम्रो मात्रै लाग्यो। अनि टिफिन छुट्टी भएर थियो, अनि त्यही भएर त अहिले ट्याक्कसँगले 9 बजिरहेछ। अनि 9:30तिर भइरहेछ। अनि म चाहिँ अब होइन एकछिन सुत्छु। अनि ट्याक्कसँगले चाहिँ होइन अनि सुतेर अनि उठ्छु। अनि घाम त ओभर लागिरहेको छ क्या। अनि है दामीसँगले कस्तो अनि पानीपुरीहरू खानु मन लागिरहेछ कि, अनि अस्ति ल्याएको थिएँ, एकचोटि हेर्छु अनि नभए खाएर अनि सुत्छु ल। घाम त यस्तो घामहरू त यस्तो लागिरहेछ, घाम त राम्रो। हिजो त पानी परिरहेको थियो, आज त घाम लागिरहेको छ। पानीपुरी चाहिँ अस्ति ल्याइराख्नु भएको थियो। अनि मम्मीहरूले आधी खाएर आधी खाएर राख्नु भएको थियो। अनि त्यही होला, म एकचोटि घरतिर गएर हेर्छु दराजतिर होइन, ट्याक्कसँगले छ भने त फेरि बनाएर ट्याक्कसँगले त म खोज्छु है एकचोटि होइन। यता पनि छ होइन, यहाँ माथि छ कि छैन, छैन, कहाँ त राख्नु भएछ त, अस्ति भर्खर लिएर आएको है, सकेछ नि क्या हो। अनि ट्याक्कसँगले है अब त्यो पनि थियो अस्ति हिजोसम्म त थियो है, अनि यहाँ रहेछ। ट्याक्कसँगले त यो चाहिँ थोरै त पानीपुरी छ, अनि थोरै त्यो एउटा पोका चाहिँ मसला छ। अनि त्यो मसला चाहिँ त्यो पानीमा लगाउने मसला क्या थोरै हो। अनि म चाहिँ दिदी र म त्यसो ट्याक्कसँगले त्यो घरमा चाहिँ ट्याक्कसँगले त खानेछौँ। अनि त्यही रमाइलो गर्नुपर्छ अब यस्तो तातो घाममा होइन। अब ट्याक्कसँगले चाहिँ पिरो पानीपुरी अमिलो खानाले छुट्टै मजा आउने होइन। ल बनाउनुतिर तर्फतिर लागिहाल्छ है। ल ल सबभन्दा सुरुमा चाहिँ ट्याक्कसँगले आलु उसिन्यौँ, धेरै अब धेरै खाइँदैन नि त होइन, थोरै छ अनि त्यही भएर अनि ट्याक्कसँगले पानी सानी पनि लगाइसकेँ। अनि लगाइसकेपछि चाहिँ ल आलुलाई अब ग्यासमा बसाइसकेँ। र अनि यतापट्टि त अब कराही बसाउनु पर्ने हुन्छ तेलको लागि। अनि पसिनाले त ओभरै बनाइरहेछ मलाई चाहिँ। अनि यो चाहिँ दोस्रो किचन हो, पल्लो किचनमा चाहिँ चाबी ल्याएर जानुभएको रहेछ मम्मीहरूले। अनि त्यही भएर दिदी र म मात्रै छौँ घरमा। अनि ट्याक्कसँगले त अब त स्टार्ट गर्नुपर्ने हुन्छ पकाउनुलाई। अनि दिदीले चाहिँ अलिअलि उता भिडियोमा आउनु मानेको छैन कि, अनि भ्लगमा आउनु मानेको छैन, लजाइराखेको छ। अनि त्यही भएर मैले चाहिँ आफू मलाई मात्रै देखाइरहेको छु। अनि ट्याक्कसँगले त मैले लगाइसकेँ है। अनि आधी त मैले उसिन उतो गरेर पनि सकेको छु, म बिर्सिराखेको क्या भ्लग बनाउनुलाई। अनि ट्याक्कसँगले त म फुलेर अनि अब जाली थियो उहाँ पल्लो किचनमा थियो, चाबी लगाउनु भएको रहेछ। अनि ट्याक्कसँगले त्यो फुललाई फुल्याउँदैछु होइन। अनि यो त धेरै फुल्याउनु हुँदैन क्या, डढेपछि नमिठो हुन्छ नि, त्यही भएर हल्का हल्का फुल्यायो अनि राख्यो। अनि आजको भ्लगमा चाहिँ यस्तै यस्तै आउँछ। अनि भोलिको भ्लगमा त के हो भोलि नै सोच्नुपर्छ, भोलि नै थाहा हुन्छ है साथीहरू। अनि यस्तै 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 गर्दै भने जम्मै त्यही गरिसक्यो। ट्याक्कसँगले साथीहरू चाहिँ मैले त अब बनाइसकेँ। अनि कतिवटा खानु त 4 5 झन्डै 20वटा जति होला होइन। अनि यहाँ छ अचार थोरै छ, अनि यहाँ छ पानी। कस्तो अमिलो खानु लाग्यो, खाइहाल्छु। अचारमा राख्नु। अचारमा चाहिँ चाउचाउ पनि लगाउँछ। दामी भएको छ। आज मैले भ्लग बनाउनु त अर्कै सोच्थेँ, अनि हिजो पानी पऱ्यो, आज दामी घाम लाग्यो, कस्तो अमिलो खानु लाग्यो। खाएको बोल्नु क्या त्यो दिएको दिएको भन। ओके, धेरै भिडियो राख्नु है साथीहरू, अब खाइसकेपछि ट्याक्क सुन्दैन होला। अनि मैले त खाइसकेँ, त्यहाँ पेट पोलेर मर्ने बेला भयो है, खाइसकेँ पनि। अनि पेट पोलिरहेको छ। अनि अहिले पनि यस्तो घाम लागिरहेको छ, पेट पोलिरहेको छ। अनि करेन्ट चाउचाउ पनि थियो, चाउचाउ पनि खायौँ। अनि दिदीले किनेर ल्याएर खानु पकाउनु पनि खायौँ होइन। अनि आज यस्तै हो। अनि दिदीले त्यो भ्लगमा आउनु मानेन, लजायो क्या। अनि भिडियो बनाउँदाखेरि चाहिँ मोबाइल अड्याउनु भनेको त कि यहाँ हो होइन, कि यहाँ हो। अनि मेरो त स्टिक बिग्री भाँचिसकिरहेको क्या, कि त्यहाँ अनि कि यहाँ राखेर बनाउँछ होइन, उताहरू टिकटकहरू बनाउँदाखेरि पनि। अनि मेरो त्यही स्टिक भाँचिरहेको क्या, उ त्यो के भन्न खोजेले स्ट्यान्ड, अनि स्ट्यान्ड भाँचिरहेछ न। मसँग स्ट्यान्ड पनि थियो, स्ट्यान्ड त भाँच्यो क्या, स्ट्यान्ड चाहिँ किनेको 2-3 महिना, 2 महिना पछि भाँच्यो होला। यस्तै भ्लग बनाएर हिँड्दाखेरि नि अब ब्यागमा हुन्थ्यो, अनि त्यो ब्याग पछारिन्थ्यो, पछाडि भाँचिरहेको, खुट्टा भाँचिरहेछ। अनि त्यही भएर त्यो साथीहरू यस्तो मजबुरी गर्नु परेको, अलिक अस्ति भर्खर किनिदिएको, अनि फेरि किनिदिँदैनन् होइन, भर्खरै त हुँदैछ। अनि अलिक पछि आफै किन्छु भन्ने सोच्छु म चाहिँ। अनि पैसा पनि अलिअलि जोगाएर राखेको छु, अनि आफै किन्छु ट्याक्कसँगले होइन। अब कति घरमा मात्रै गरिराख्नु, अब फोन किनिदिनु भयो अन्त के के किनिदिनु त्यही हो। अनि स्ट्यान्ड किन्छु ट्याक्कसँगले। अस्ति घरबाट किनिदिनु भएको थियो, अब त्यो भाँच्यो होइन। अब एउटा ट्याक्कसँगले अब एउटा स्ट्यान्ड किनेर अनि त्यही टिकटक बनाउनु चाहिँ यसो भ्लग बनाउँदा सजिलो हुन्छ भनेर चाहिँ म सोचिराखेको छु। अनि बिस्तारो होस् होइन। अनि आज पनि कतै पनि गइनँ है। अनि मेरो त आज के सोच्थेँ भनेपछि एउटा मैले युट्युबमा खतरा देखिरहेको थिएँ क्या कुर्सी, अन्त कुर्सी त बनाउनु पऱ्यो भनेको क्या, यसो बस्दा बसेको बेलामा। अनि काँटी नै रहेन रहेछ क्या, घरमा सकेको रहेछ। अनि काँटी नै सकेको रहेछ। अनि ट्याक्कसँगले त भोलि त काँटी साँटी किनेर ल्याएर मात्र ट्याक्क बनाउँछु त्यो। अनि बाँस साँसको क्या दामी हुन्छ। अनि स्ट्यान्ड चाहिँ भाँचेर अन्त यस्तो बाँसमाहरूमा अड्याएर त गरिराख्नु पर्छ। अनि दामीसँगले। ए साथीहरू होइन, ट्याक्कसँगले कस्तो भयो भिडियो होइन। अब म त यस्तै हो, अब के गर्नु, अल्छी अल्छी पनि लागिरह्यो होइन। जहिले पनि घरमै बसेर भ्लग बनायो, कतै गइँदैन पनि, त्यही नै हेरिदिनु होला होइन। अनि यस्तै हो। अनि आफूलाई चाहिँ अब त्यही आज बल पनि खेल्न जानु भनेर, तल बल खेल्न जानु भनेर के हुन्छ होइन। अब आज अझै निन्द्रा लागिरहेको छ अलिअलि, अनि त्यही कारण अब एकछिन सुत्नुपर्छ होइन। अनि एकछिन सुतेर त ट्याक्क अनि बल खेल्न जानु मन लाग्यो जानु। अब यो भ्लग सलग काट्दा ओर्दा निन्द्रा लागिहाल्छ कि मोबाइल चलाउँदा ओर्दा। अनि यस्तो खतरा घाम लागिरहेको थियो कि आज त ट्याक्कसँगले चाहिँ होइन। त्यही साथीहरू आज चाहिँ अब चाहिँ घरतिर बसेको आउँछ क्या, भ्लग गर्दा कहाँ कहाँ जाने अब होइन। अनि अचेल त घर यस्तै घरतिर बसेको बनाउनु मन लाग्छ भ्लग पनि। अब त निस्किँदैन पनि म घर बाहिर, अनि त्यही यस्तै घरतिरै बसेर चाहिँ भ्लग बनाइराखेको हुन्छ। अनि ल सो साथीहरू है, अब चाहिँ मेरो युट्युब च्यानलमा होइन जम्मैले सब्सक्राइब गरिदिनु होला, अनि जम्मैले टिकटक आइडीमा फलो गरिदिनु होला, र अनि जम्मैले तपाईँहरूको साथीहरूलाई पनि पठाइदिनु होला, लिङ्क पठाइदिनु होला, अनि सेयर गरिदिनु होला। अनि ल सो साथीहरू बाई बाई। मेरो युट्युब च्यानलमा